श्रीराधा कृष्ण पादाब्जरेणवः वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनौ। ब्रह्मरुद्र शुकनारद विष्णुमुख्यै लक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिस्तं राधिका चरणरेणुमनुस्मरामि। राधापते नन्दतनुज कृष्ण गोविन्द गोपाल मुकुन्द मित्रः पीश वृन्दावन रासवासिन् जिह्वातार्त सुरत स्फुरत्वं अर्धध्वन्ति निरासवा शरमणिर्विज्ञानवारां निधिर् भक्ताभीष्ट सहस्रपूरण विधौ चैतन्य चिन्तामणिः सद्लिङ्गेप्सित कृष्ण भक्ति नलिनी व्याकोशयतुदय स्वस्माकं कुरु तद्भवार्ति शमनं निम्बार्क नामामुनिः स्वस्माकं कुरु तद्भवार्ति शमनं रत्नाभिधानो मुनिः। आज अब यो भाद्र शुक्ल अष्टमी राधिकाजीको जन्मोत्सवको यो प्रसङ्ग हो। आजभन्दा अगाडि 15 दिन अगाडि हामीहरूले भगवान श्रीकृष्णका जन्मोत्सव सम्बन्धी, भगवानका प्राकट्य लीला सम्बन्धी प्रसङ्गहरू सुन्यौँ र भगवान श्रीकृष्णको परम तत्त्व, सम्पूर्ण चराचरको एकमात्र अधिष्ठाता, सम्पूर्ण चराचरको एकमात्र कारण भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरा हामीले जन्माष्टमीमा सिद्ध गरेका थियौँ। र अब भगवानकी अभिन्न शक्ति, आह्लादिनी शक्ति भनेर भनिन्छ राधाजीलाई। आह्लादिनी शक्ति भगवान श्रीकृष्णकी आह्लादिनी शक्ति राधाजीको विषयमा आज चर्चा गरिन्छ। उहाँका जन्म सम्बन्धी प्रसङ्गहरूको चर्चा गरिन्छ र उहाँका उत्कर्ष, उहाँका महिमा सम्बन्धी प्रसङ्गहरू चर्चा गरिन्छ। भगवती राधाजी र भगवान श्रीकृष्ण एउटै तत्त्वको दुईटा स्वरूप हुनुहुन्छ भन्ने कुरा वेदमा पनि प्रसङ्गहरू आए, पुराणहरूमा पनि प्रसङ्ग आए र तन्त्रशास्त्रहरूमा पनि प्रसङ्गहरू बारम्बार आएका छन्। भगवती राधाजीको प्राकट्यका विषयमा विभिन्न पुराणहरूले, पहिले त वेदमा पनि आएका छन्, उपनिषदहरूमा, र त्यसपछि विभिन्न पुराणहरूमा, तन्त्रशास्त्रहरूमा जो प्रसङ्गहरू आएका छन्, सबभन्दा पहिले दिव्य गोलोक धाममा साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्ण एउटै हुनुहुन्थ्यो, एक्लै, र भगवानलाई आफ्नो दिव्य चिन्मय आह्लादिनी शक्तिका साथ लीला गर्ने इच्छा भयो गोलोक धाममा, र भगवानले आफ्नै शरीरबाट एउटी दिव्य सुन्दरी प्रकट गराइबक्स्यो जो अत्यन्त सुन्दरी हुनुहुन्थ्यो र उहाँ नै राधाजी हुनुहुन्छ। र भगवान श्रीकृष्णले राधाजीलाई साथमा लिएर सबभन्दा पहिले दिव्य गोलोक धाममा नै रासलीला सुरु गर्नुभएको हो भन्ने यो प्रसङ्ग वेदमा आएको छ र अन्यत्र पनि आएको छ। र भगवती राधाजीको अलौकिक प्राकट्य लीला यस किसिमले भएको हो र भगवान श्रीकृष्ण र राधा अभिन्न हुनुहुन्छ, किनभने भगवानको शरीरबाट राधाजी प्रकट भइबक्सेको हो र भगवानको लीलाका लागि राधाजी प्रकट भइबक्सेको हुनाले भगवान श्रीकृष्ण र राधाजीमा कुनै भिन्नता छैन भन्ने कुरा उपनिषदले बताए। एवं राधा यस्त कृष्णो रसाब्देही, जो भगवती राधा हुनुहुन्छ त्यसै गरी भगवान श्रीकृष्ण हुनुहुन्छ। देहश्चैकम, वास्तवमा उहाँहरू तत्त्व एउटै हुनुहुन्छ, शरीर भिन्न भिन्न जस्तो देखिएको भए पनि भगवान श्रीकृष्णको र राधाजीको तत्त्वमा कुनै किसिमको भिन्नता छैन। क्रीडनार्थम द्विधाभूत वेदहरू भन्छन्, क्रीडनार्थम लीला गर्नका लागि एउटै तत्त्व द्विधा अभूत भनेको दुई रूपमा प्रकट भएको हो, कृष्ण तत्त्वको रूपमा र राधा तत्त्वको रूपमा। कसरी दुई रूपमा प्रकट भयो? देहो यथा छाया गामान शोभमान, जसरी घाम लागेको बेलामा हिँड्दाखेरि शरीरको पछि पछि छाया जसरी हुन्छ, अब त्यो छायालाई शरीरभन्दा भिन्न पनि भन्न सकिँदैन, शरीरभन्दा अभिन्न पनि भन्न सक्दैन, भिन्न भिन्न भन्नुपर्ने हुन्छ।
किनभने शरीरभन्दा अभिन्न भनेर त्यो छायालाई भनौँ भने शरीर यहाँ देखिन्छ, छाया त्यहाँ देखिन्छ, भिन्न जस्तो देखियो होइन। अब त्यो भिन्न हो भनौँ भने फेरि शरीर नहुँदाखेरि त छाया देखिँदैन। देव यथा छाया शोभमानः शृणुन पठन याति तद्धाम शुद्धम, वेद भन्छन् जसले यो रहस्य राधा कृष्णको रहस्य जसले जान्नुभयो, जसले बुझ्नुभयो, उहाँले तत्शुद्धम धाम याति, उहाँले त्यो शुद्ध धाम दिव्य गोलोक धामलाई प्राप्त गर्न सक्नुहुन्छ। र पुराणहरूमा पनि यो प्रसङ्ग आयो, एकम ज्योतिरभुद्वेदाः राधा माधव रूपकम, एउटै ज्योति द्वेधा अभूत, एउटै ज्योति दुई रूपमा प्रकट भयो, राधा माधव रूपकम। र ती ज्योति एउटै तत्त्वलाई दुई रूपमा प्रकट हुँदाखेरि एउटा तत्त्वलाई राधा भनियो र एउटा तत्त्वलाई माधव भनियो। र भगवान श्रीकृष्ण र भगवती राधाजीमा कुनै किसिमको भेद छैन, आवयोर भेद न विद्यते। भगवानले पनि आज्ञा भयो, हामीहरूको दुईटा बीचमा कुनै पनि भेद छैन। भगवान आज्ञा हुन्छ, हे राधिकायाम मयि केशवे हरो भेदम प्रकुर्वन्ति जना सुदुष्कृताः ते कालसूत्रे प्रपतन्ति दुष्कृताः रम्भोरु यावत् किल चन्द्र भास्करौ। साक्षात् भगवानका श्रीमुखबाट प्रकट भएको छ। ए भनेको जो मान्छेले राधिकायाम राधाजी र मयि हरौ म भगवान श्रीकृष्णमा राधाजी र ममा भेदम प्रकुर्वन्ति, भेद बुद्धि गर्छन्। दुष्कृता जना जो पापी मान्छेले भेद गर्छन् भने ते कालसूत्रे प्रपतन्ति दुर्जना, ते दुर्जना कालसूत्रे प्रपतन्ति, ती दुष्टहरू कालसूत्र नरकमा उनीहरू पर्छन्। कहिलेसम्म पर्छन्? हे रम्भोहरू, भगवान श्रीकृष्ण स्वयं राधिकाजीसँग आज्ञा हुँदैछ, हे रम्भोहरू, हे सुन्दरी राधिके, यावत किल चन्द्र भास्करो रम्भोर यावत किल चन्द्र भास्करो। जहाँसम्म सूर्य रहिरहनुहुन्छ, जहाँसम्म चन्द्रमा रहनुहुन्छ, जहाँसम्म संसारमा प्रलय हुँदैन त्यहाँसम्म उनीहरूले कालसूत्र नरकमा जानुपर्छ। त्यस कारणले भगवान श्रीकृष्ण र भगवती राधाजीको बिचमा कुनै किसिमको भेद छैन। जसरी कुनै एउटा बच्चा हुन्छ, त्यो बच्चाले ऐनामा हेर्दाखेरि, सानो बच्चाले ऐनामा हेर्छ के गर्छ? त्यो ऐनामा हेरेर आफ्नो छाया देखेर कहिले हाँस्छ, खुसी हुन्छ, कहिले उफ्रिन्छ, कहिले नाच्छ, कहिले गाउन थाल्छ। आखिरी देखेको के छ त भन्दा आफ्नै छाया देखेको छ, आफ्नो भन्ने केही देखेको छैन। तर त्यो छायालाई देखेर जसरी ऊ यसरी खुसी हुन्छ, खेल्छ, त्यसै गरी भगवती राधाजी भगवानको छाया स्वरूप हुनुहुन्छ, अर्थात् भगवान भन्दा अभिन्न हुनुहुन्छ। श्रुतिले यो कुरा स्पष्ट रूपमा वर्णन गरेका हुन्। र राधाजी भगवानका दिव्य शक्तिहरूमध्येमा भगवानका मुख्य तीनटा शक्ति, विष्णु पुराणका अनुसार भगवानका तीनटा शक्ति हुन्छन्। एउटालाई संवित शक्ति भन्छ, एउटालाई सन्धिनी शक्ति र एउटालाई आह्लादिनी शक्ति। लादिनी संविदिनी, लादिनी सन्धिनी संवित तैएका सर्वसंश्रय। विष्णु पुराणमा यो प्रसङ्ग आयो। तै सर्वसंश्रय, हजुर सम्पूर्ण चराचरको आश्रय भएको भगवानमा तीनटा शक्ति निरन्तर रूपमा कहिल्यै पनि नछुट्ने रूपमा तीनटा शक्ति रहिरहन्छन्। ती के हुन्? लादिनी, सन्धिनी र संवित, तीनटा शक्ति। र ती तीनटा शक्ति मध्ये सन्धिनी शक्ति र जो संवित शक्ति भनेको ज्ञान शक्ति हुनुहुन्छ, सन्धिनी शक्ति भनेको यो सारा व्यवहारलाई सञ्चार गर्ने, सृष्टि आदिलाई फैलाउनेवाला शक्तिलाई त्यो सन्धिनी शक्ति भन्छ। र लादिनी शक्ति भनेको आनन्द स्वरूप, आनन्द स्वरूपलाई लादिनी शक्ति भनिन्छ। र महावाणीमा यो प्रसङ्ग आयो, सदा एक स्वरूप सदा द्वै नाम। भगवान श्रीकृष्ण र राधिकाजी वास्तवमा एउटै स्वरूप हुनुहुन्छ, द्वै नाम, तर नाम भन्ने बेलामा दुईटा भनिन्छ। आनन्द के आह्लादिनी राधा, आह्लादिनी के आनन्द श्याम। राधाजी आह्लादिनी स्वरूप हुनुहुन्छ, भगवान की आह्लादिनी स्वरूप हुनुहुन्छ र भगवान श्रीकृष्ण आनन्द स्वरूप हुनुहुन्छ। आनन्द र आह्लादिनी दुई तत्त्व मिलेर आनन्दको पराकाष्ठा हुन्छ।
र कृष्ण लीलाको पराकाष्ठा आनन्द र आह्लादिनी मिलेर हुन्छ। राधा रस सुधानिधिमा पनि यो प्रसङ्ग आयो। कसैले विचार गरो, म राधिकालाई मान्दिनँ, राधिकाजीको म उपासना गर्दिनँ, म त भगवानको मात्रै उपासना गर्छु, म त ब्रह्मचारी हुँ, अखण्ड ब्रह्मचारी, म कुनै स्त्री जातिको किन उपासना गर्ने, म त पुरुष भगवानको उपासना गर्छु भनेर कसैले भन्छ भने उसले भगवत तत्त्वको रहस्य, कृष्ण तत्त्वको रहस्य कहिल्यै पनि जान्न सक्दैन। राधा दास्यमपास्यय प्रयतते गोविन्द सङ्गाशया स्वयं पूर्ण सुधारुचे परिचयं राकां विना काङ्क्षति। किञ्च श्याम प्रवाह बारी लहरी बीजं एतां विदु ते प्राप्यापि महावर्षाम्बुधि बहो बिन्दुं परं प्राप्नयो। राधा दास्यमपास्यय प्रयतते गोविन्द सङ्गाशया, म किशोरजीको सेवा गर्दिनँ, राधाजीको सेवा गर्दिनँ भनेर गोविन्द सङ्गाशया भगवत प्राप्तिको लागि, गोविन्द प्राप्तिको लागि जसले राधासँग मपास्यय प्रयतते गोविन्द सङ्गाशया स्वयं पूर्ण सुधा रुचे परिचयं राकाम बिना काङ्क्षति। ती व्यक्तिहरू, त्यस्तो ठान्ने व्यक्तिहरू, त्यस्ता अबुझ व्यक्तिहरू हुन्, त्यस्ता अज्ञानी व्यक्तिहरू हुन् जसले पूर्णिमाको रात्रि नआइकन पूर्णचन्द्रलाई मैले प्राप्त गरेँ भनेर जसले भन्छ, अभिमान गर्छ भने त्यसको अभिमान जसरी मिथ्या हुन्छ, त्यसै गरी राधाजीको उपासना नगरिकन भगवानको मात्रै उपासना जसले गर्छु भन्छ उसको पनि त्यही स्थिति हो। राधा दास्यमपास्यय प्रयतते गोविन्द सङ्गाशया स्वयं पूर्ण सुधारुचे परिचयं राकाम बिना काङ्क्षति किञ्च श्याम प्रवाह बारी लहरी बीजं न एतां विदुः। जसरी समुद्र, जसले समुद्र देख्नु भएको छ, समुद्रमा छालहरू आइरहन्छन्, बारम्बार समुद्रमा छाल आइरहन्छ, ज्वारभाटा पनि आउँछन्, समुद्रमा आइरहन्छन्। र त्यो समुद्रमा ज्वार भाटा ल्याउनेवाला, ती छालहरू ल्याउनेवाला के हुन्छ? वायु विशेष, हावा विशेष हुन्छ। हावाको झोक्काले गर्दाखेरि त्यो भित्र हावाको दबाब परेपछि त्यो बाहिर ज्वार भाटा आउँछ। त्यसै गरी भगवान श्रीकृष्ण भनेको एउटा गम्भीर समुद्र जस्तो हुनुहुन्छ, गम्भीर समुद्र जस्तो, र राधाजी के हुनुहुन्छ? त्यहाँको छाल जस्तो, ज्वार भाटा जस्तो हुनुहुन्छ। किञ्च श्याम प्रवाह बारी लहरी बीजम न एताम विदु। श्याम प्रवाह बारी लहरी बीजम ए न विताम न विदु। भगवान श्रीकृष्ण रूपी समुद्रका लहरी छालको बीज हुनुभएको, जसले गर्दा छालहरू आउँछन्, समुद्रमा ज्वार भाटाहरू आउँछन्, त्यसको मूल कारण के हो, ज्वार भाटाहरू किन आए भन्ने कुरा जसले जान्दैन, नजानिकन बीजम न एताम विदु ते प्राप्यापि महारसाम बुद्धि महो बिन्दुम परम प्राप्त हो। त्यस्ता व्यक्तिहरू, त्यस्ता अज्ञानी व्यक्तिहरू, त्यस्तो भगवत तत्त्वको रहस्य नजान्ने, राधा तत्त्वको रहस्य नजान्ने व्यक्तिहरू पनि त्यहाँ कस्ता हुन् त भन्दाखेरि महारसाम्बुधि, महान भक्ति रूपी समुद्र, रस रूपी समुद्रलाई प्राप्त गरेर पनि परम बिन्दु प्राप्त, एक थोपो मात्रै उनीहरूले प्राप्त गर्न सक्छन्। वास्तवमा समुद्रको मूल प्रवाहलाई उनीहरूले प्राप्त गर्न सक्दैनन्, समुद्रको विशालतालाई प्राप्त गर्न सक्दैनन्, समुद्रको गहिराईलाई प्राप्त गर्न सक्दैनन्, समुद्रको त्यो सुन्दरतालाई प्राप्त गर्न सक्दैनन्। त्यस कारणले भगवान श्रीकृष्णको जीवनमा आह्लाद ल्याउने, नित्य प्रसन्न, सधैँ प्रसन्न गराउने, भगवान श्रीकृष्णलाई सधैँ आनन्द गराउने, भगवानलाई सधैँ परिपूर्ण गराउने भनेको राधा शक्ति हो। उहाँको नाम हो राधा। पुराणहरूमा बारम्बार आयो, राधया माधवो देवो माधवेन च राधिका विभ्राजते जनेश्वर। ऋग्वेदमा यो प्रसङ्ग आयो, ऋग परिशिष्ट भन्ने ऋग्वेदको परिशिष्टमा यो राधया माधवो देवो माधवेन च राधिका। भगवती राधाले गर्दाखेरि भगवान श्रीकृष्णको उत्कर्ष भएको छ, भगवान श्रीकृष्णले गर्दा राधाजीको उत्कर्ष भएको छ। राधया माधवो देवो माधवेन च राधिका विभ्राजते जनेषु, जनेषु आ विभ्राजते, भक्तहरूमा चारैतिर त्यो तत्त्व प्रकाशित भएको छ। जनेषु आ बिभ्रते। त्यस कारणले राधा तत्त्व र कृष्ण तत्त्व एउटै तत्त्व हो, लीलाका लागि दुई रूपमा प्रकट भएको हो। यो राधाजीको परम तत्त्वको रहस्य भगवान श्रीकृष्णभन्दा अभिन्न भगवत स्वरूप, भगवानबाट कहिल्यै पनि त्यो।
बिछुट नहुने आह्लादिनी शक्ति राधाजी हुनुहुन्छ। आह्लादिनी भनेको आनन्द प्रदान गर्ने वाला। यो संसारमा जति पनि मान्छेमा प्रफुल्लता छन्, जति पनि आनन्द छन्, मान्छेमा खुसियालीहरू छन्, ती खुसियाली कहाँबाट आए? राधाजीको आह्लादकताबाट आए। यतस्यैव मात्राम अन्य उपजीवन्ती। वेद के भन्छन्? यतस्यैव मात्राम, राधाजीको त्यो आह्लादको जुन मात्रा छ, आनन्दको पराकाष्ठ आह्लादको जुन मात्रा छ, त्यही मात्रालाई लिएर अन्य उपजीवन्ती, अरू संसार बाँचेको छ र अलिकति आनन्दको अनुभूति गरेको छ। विषयमा पनि संसारमा मान्छेलाई आनन्द हुन्छ, कसैलाई विद्यामा आनन्द हुन्छ, कसैलाई धन कमाउनमा आनन्द हुन्छ, कसैलाई नाम कमाउनमा आनन्द हुन्छ, कसैलाई विभिन्न किसिममा जुन मान्छेलाई आनन्द हुन्छ त्यो आनन्द कहाँबाट आयो? जड धनले कसरी आनन्द दियो, जड नामले कसरी आनन्द दियो, र यो सबै आनन्दको बिन्दु तसैमा मात्रामा अन्य उपजीवन्ती, त्यही आनन्दको अलिअलि छिरेर छिरेर आएको जुन मात्रा छ, थोपा थोपी छ, त्यसैले गर्दाखेरि अलिअलि आनन्दको अनुभूति भएको छ। यदि आनन्दो न स्यात् तर्हि कः प्राणेत क जीवेत। उपनिषद के भन्छन्? यदि आनन्दो न स्यात्, यदि राधाजी र भगवान श्रीकृष्णबाट प्राप्त भएको त्यो आनन्द र आह्लाद नभएको भए कह जीवेत, को पो बाँच्न सक्छ र संसारमा, र क प्राण्यात, कसले सास फेर्न सक्छ? त्यस कारणले यो आनन्द र आह्लादको जो पराकाष्ठा हो, त्यही पराकाष्ठाको नाम हो राधा कृष्ण युगल स्वरूप, दुईटै एउटै स्वरूप। भगवानको ज्योति, भगवानको कान्ति राधाजीको शरीरमा पर्यो, राधाजीको कान्ति भगवानको शरीरमा पर्यो, र दुईटा कान्ति मिलेर एउटा श्वेत कान्ति, एउटा धवल कान्ति राधाजीको कान्ति, एउटा श्याम कान्ति भगवान श्रीकृष्णको कान्ति, दुईटा कान्ति मिलेर एउटा नयाँ कान्ति खडा भयो, एउटा दिव्य तेज इन्द्र नीलमणि जस्तो, इन्द्र नीलमणि जस्तो त्यस्तो नयाँ तेज, नयाँ कान्ति, नयाँ आह्लाद, नयाँ आनन्द प्रकट भयो। जुन आनन्दलाई, जुन सम्मिश्रणलाई, जुन मिलनलाई राधा कृष्ण भनेर भनिन्छ। वास्तवमा राधा कृष्णको परम तत्त्व, मूल तत्त्व त्यही नै हो र वेदले देखाउन खोजेको यो एवं राधा यस्त कृष्णो र सावधिः देहेनैकं क्रीडनार्थं द्विधाभूत। त यसरी मूल तत्त्वको रूपमा थियो। अब वृन्दावनमा जुन भगवती राधाजीको प्राकट्य भयो, भगवान श्रीकृष्णको जो वृन्दावनमा प्राकट्य भयो, वृन्दावनमा भगवान श्रीकृष्णभन्दा राधाजी एक वर्ष अगाडि राधाजीको प्राकट्य भएको, भगवती राधाजी भगवान श्रीकृष्णभन्दा जेठी हुनुहुन्छ, एक वर्ष अगाडि प्राकट्य भएको र वृन्दावनको प्राकट्यमा संसारी मनुष्यहरूलाई आनन्द प्रदान गर्नका लागि, संसारी मनुष्यहरूलाई आह्लाद प्रदान गर्नका लागि भगवानका लीला भएका हुन् र राधाजीका लीला पनि, राधाजीका प्राकट्य लीलाहरू पनि संसारलाई आनन्द दिनका लागि भएका हुन्। भगवानका अरू विभिन्न अवतारहरू छन्, ती विभिन्न अवतारहरू संसारको कल्याणको लागि, लोक कल्याणको लागि, पृथ्वीको भार हरण गर्नका लागि, यी सारा कुराका लागि अरू अवतार भए भने भगवान श्री राधा कृष्णको अवतार संसारलाई आनन्द प्रदान गर्नका लागि, आह्लाद प्रदान गर्नका लागि भएको हो। माता कुन्तीको प्रसङ्ग योभन्दा अगाडिको प्रवचनमा भगवान श्रीकृष्णको जन्म प्राकट्य लीलाको प्रसङ्गमा जन्माष्टमीमा यो कुरा आयो। तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येम स्त्रियः। भागवतमा कुन्तीजी भगवानको स्तुति गर्नुहुन्छ। तथा परमहंसानां मुनीनाम अमलात्मनां। त हे प्रभु, हजुरका अरू अरू जो अवतारका प्रयोजन छन् ती त अरू अवतारमा पनि थिए। राम अवतार लिएर पनि भगवानले रावण आदिको उद्धार गरिबक्स्यो, पृथ्वीको भार हरण गरिबक्स्यो। त्यसै गरी अरू अवतार लिएर पनि विभिन्न भगवानले कर्महरू गरिबक्स्यो, दिव्य कर्महरू गरिबक्स्यो। कृष्णावतारै किन लिनु पर्यो त भन्दाखेरि महात्माहरूलाई, ज्ञानीहरूलाई पनि भक्तियोगको रस आस्वादन गराउनका लागि भगवानले कृष्णावतार लिनु पर्यो। कृष्णावतारको गूढ प्रयोजन, कृष्णावतारको मुख्य प्रयोजन वास्तवमा भक्तहरूलाई, ज्ञानीहरूलाई, महात्माहरूलाई आनन्द दिने हो। अद्वैत वेदान्तले बताए जस्तो एउटा जुन ज्ञानको जुन स्थिति छ त्यो स्थितिमा पनि अपूर्णता छ। किन?
कुन्तीजी त्यही भन्नुहुन्छ, परमहंसानाम अमलात्मना मुनिना, जो परमहंस निर्मलात्मा जो मुनिहरू हुनुहुन्छ उहाँहरूलाई भक्ति योग विधान गर्नका लागि। उपनिषदमा एउटा प्रसङ्ग आयो, याज्ञवल्क्यको प्रसङ्ग आउँछ बृहदारण्यको उपनिषदमा। याज्ञवल्क्यका दुईटी पत्नी हुन्थ्यो, मैत्रेयी र कात्यायनी। याज्ञवल्क्य महर्षिलाई एक दिन मनमा लाग्यो, कुटियामा नि बसे पनि आश्रममा बसे पनि झन्झट त हुन्छ नै, किनभने अब विभिन्न मान्छेहरू आउँछन्, विभिन्न काम लिएर आउँछन्, विभिन्न कुराहरू सोध्छन्, सल्लाह लिन आउँछन्, उपदेश लिन आउँछन्, उनीहरूलाई सुनाउनु पर्छ। अब जुन ब्रह्मज्ञान मैले प्राप्त गरेँ, सबभन्दा ठुलो ब्रह्मज्ञान त्यहाँ याज्ञवल्क्य हुनुहुन्छ, जनकलाई पनि ब्रह्मज्ञान दिनुभयो। यतै भई मैथिला राजन आत्मविद्या विशारदा योगेश्वर प्रसादेन द्वन्द्वैर्मुक्ता गृहेश्वरी, भागवतमा यो प्रसङ्ग। यते हे राजन, यते मैथिला आत्मविद्या विशारदा, आत्मविद्यामा ठुलो निपुण हुनुहुन्छ सारा मिथिलाका जनकपुरका राजाहरू। कसरी त भन्दाखेरि योगेश्वर प्रसादेन याज्ञवल्क्यको कृपाले याज्ञवल्क्यले सबैलाई ब्रह्मज्ञानी बनाइदिनु भयो। त्यत्रो ठुलो ब्रह्मज्ञानी याज्ञवल्क्य हुनुहुन्थ्यो। वेदले पनि जसको प्रशंसा गरेका छन् त्यस्तो हुनुहुन्थ्यो। तर त्यत्रो ठुलो ब्रह्मज्ञानी भएर पनि याज्ञवल्क्यलाई सन्तोष भएन। उहाँले विचार गर्नुभयो, यो घर व्यवहारमा बस्दाखेरि कुटियामा नि बसे पनि आश्रममा नि बसे पनि यहाँ नित्य निरन्तर अखण्ड आनन्द, अखण्ड अनुभूति, अखण्ड आह्लाद यो प्राप्त हुँदो रहेनछ भनेर उहाँका दुईटी ब्राह्मणीहरू पत्नीहरू हुनुहुन्थ्यो, ऋषि पत्नी दुईटी हुनुहुन्थ्यो। उहाँले दुईटै पत्नीलाई बोलाउनु भयो र भन्नुभयो, अब मैले सन्यास लिन आँटेको छु, म अब जङ्गलमा जान चाहन्छु, यो आश्रममा बस्न चाहन्न, त्यस कारणले मेरो जति सम्पत्ति छ म तिमीहरूलाई बाँडेर दिन्छु। अब दुईटी पत्नीहरूलाई बराबरी बाँडेर दिनु पर्यो, उहाँले प्रस्ताव गर्नुभयो। कात्यायनी सिधा सादा हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन, अब हजुरको त्यस्तो इच्छा छ भने हामीले के गर्ने। तर मैत्रेयी अत्यन्त चलाक हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो। मैत्रेयीले भन्नुभयो, हे पतिदेव, हजुरले यो नाशवान सम्पत्ति मलाई दिएर के गर्ने? हजुरले नै छोडेर जान लाग्नुभयो भने यो सम्पत्तिले मैले के गर्नु? यो सम्पत्तिको त मलाई कुनै काम छैन। त्यस कारणले यो सम्पत्ति ठिक छ कात्यायनीलाई दिने र मलाई हजुरले यस्तो एउटा सम्पत्ति प्रदान गर्नुहोस्, गरिबक्सोस्, जुन सम्पत्ति कहिले पनि नाश हुँदैन, त्यो सम्पत्ति के हो कहिले पनि नाश नहुने भनेर जब मैत्रेयीले सोध्नुभयो, अब याज्ञवल्क्यले विचार गर्नुभयो, यी ब्रह्मज्ञानका अधिकारिणी हुन्, यी तत्त्वज्ञानकी अधिकारिणी हुन्, यी भगवत भक्तिकी अधिकारिणी हुन् भनेर उहाँले उपदेश गर्न सुरु गर्नुभयो। हे मैत्रेयी, वित्तेन तुहु आनन्दस्य आशा अपि नास्ति। धनले त आनन्दको आशा पनि गर्नु पर्दैन, धनले आनन्द दिँदैन। त्यसै गरी व्यवहार, सारा इष्ट मित्र बन्धु बान्धव, यो लोक परलोक यी कुनैले पनि आनन्द दिन सक्दैनन्, किनभने आनन्द, यी आनन्दको बाटो नै यीतिर फर्किने आनन्दको बाटो नै होइन। त त्यस कारणले यो संसार भनेको त के हो? स्वार्थ हो। उहाँले लामो उपदेश गर्नुभयो, नबारे मैत्रेयी पत्यु कामाय पति प्रियो भवति अपितु आत्मनः कामाय पति प्रियो भवति। हे मैत्रेयी, पतिका लागि पति प्यारो भएको होइन, के का लागि? आफ्नो लागि पति प्यारो भएको हो। नबारे मैत्रेयी पुत्र कामाय पुत्र प्रियो भवति अपितु आत्मनः कामाय पुत्रो प्रियो भवति। हे मैत्रेयी, छोराका लागि छोरो प्यारो भएको होइन, आफ्नो लागि छोरो प्यारो भएको। यो छोरोबाट मलाई आनन्द होला भनेर त्यो छोराको मुख हेरेर त्यो छोराले पालन पोषण गर्ला भनेर मान्छेले आनन्द भएको हो। नबारे मैत्रेयी वित्त कामाय वित्त प्रियो भवति न तु आत्मनः कामाय वित्त प्रियो भवति। धनका लागि धन प्यारो भएको होइन, आफ्ना लागि धन प्यारो भएको हो। त्यो जड धनलाई बिचरा के प्यारो केन? यो धन भएदेखि म सुखी हुँला, आनन्दित हुँला भनेर मान्छेले कल्पना गर्छ, धनमा आनन्दको सपना देख्छ, आनन्दको अनुभूति गर्छ। त्यस कारणले धनका लागि धन प्यारो भएको होइन, आत्माका लागि धन प्यारो। लामो उहाँले सूची लामो बताउँदै जानुभयो, बताउँदै जानुभयो, बताउँदै जानुभयो र अन्त्यमा उहाँले निष्कर्ष निकाल्नुभयो, त्यो आत्मा भनेको कृष्ण तत्त्व हो, त्यो आत्मा भनेको राधा तत्त्व हो। र त्यो तत्त्वको ज्ञान भयो भने, कृष्ण तत्त्वको राधा तत्त्वको ज्ञान भयो भने आनन्दको पराकाष्ठा प्राप्त गर्न सकिन्छ। तर यी संसार लौकिक पदार्थहरू जति छन् यी कुनैबाट पनि आनन्द प्राप्त गर्न सकिँदैन भनेपछि मैत्रेयीलाई ब्रह्मज्ञान भयो र उहाँले पनि पतिका साथमा नै त्यो आश्रमलाई कुटियालाई त्याग दिनुभयो र एकान्तमा गएर उहाँले पनि उपासना गर्नुभयो। अब यहाँ प्रश्न उठ्यो, त्यत्रो ठुलो ब्रह्मज्ञान, किनभने ब्रह्मवादीहरूले त जीवनको अन्तिम लक्ष्य त ब्रह्मज्ञान भन्नुभएको छ। ज्ञानामृतेन तृप्तस्य कृतकृत्यस्य योगिनः नैव कर्तव्यमस्ति यः अस्ति चेत् न स तत्त्ववित्। के घोषणा गर्छन् शास्त्रहरू भने ज्ञानामृतेन तृप्तस्य, ज्ञानरूपी अमृतले जो तृप्त हुनुभएको छ, ज्ञानद्वारा जो परिपूर्ण हुनुभएको छ, ज्ञानामृतेन तृप्तस्य कृतकृत्यस्य योगिनः, जुन योगीहरू महात्माहरू ज्ञानीहरू कृतकृत्य हुनुभएको छ, नैव कर्तव्यमस्ति, उहाँहरूको कर्तव्य केही पनि छैन। होइन अस्ति चेत होइन मेरो केही गर्न बाँकी छ, अझै मैले केही गर्नु छ भनेर कसैले ठान्नुहुन्छ भने न स ब्रह्मविद, उहाँलाई ब्रह्मज्ञान भएकै छैन, उहाँलाई ब्रह्मज्ञान भएको छैन, यस्तो त्यही ठान्नुहुन्छ भने ब्रह्मज्ञान नै ब्रह्मवादीहरूले अन्तिम लक्ष्य जीवनको ठान्नु भएको थियो भने त्यो ब्रह्मज्ञान त महर्षिलाई, याज्ञवल्क्य महर्षिलाई त आश्रममै प्राप्त भएको थियो। सारा जनक राजालाई, मिथिलाका सारा राजालाई ब्रह्मज्ञानी उहाँले बनाउनु, सारा संसारलाई ब्रह्मज्ञानी बनाउने उहाँले आश्रम किन छोड्नु पर्यो त भन्ने प्रसङ्ग आयो। र त्यसको एकमात्र निदान के हो त भन्दाखेरि एउटा भगवान राधा कृष्णको चिन्तन गर्दाखेरि, ध्यान गर्दाखेरिको एउटा अविच्छिन्न जो आनन्द छ, एउटा अटुट जो आनन्द छ, एउटा आनन्दको जो पराकाष्ठा छ, आह्लादको जो पराकाष्ठा छ, त्यो पराकाष्ठा प्राप्त गर्न आश्रममा बसेर सम्भव भएन। विभिन्न किसिमका मान्छेहरू आउँछन्, विभिन्न किसिमका कुराकानीहरू हुन्छन्, व्यवहारहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यो विच्छिन्नता भएको हुनाले, बीचमा टुटेको हुनाले उहाँले विचार गर्नुभयो त्यो युगल स्वरूपको चिन्तन गर्नका लागि, युगल स्वरूपको ध्यान गर्नका लागि अब म जङ्गलमा जान्छु भनेर उहाँले निर्णय गर्नुभएको थियो। तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थम कथम पश्य मैत्रेय, त्यहाँले कुन्तीले यो रहस्य बुझ्नुभयो। त्यस कारणले परमहंस ठुला ठुला ब्रह्मज्ञानीहरूलाई पनि भक्तियोग विधान गर्नका लागि हे प्रभु, हे श्रीकृष्ण, हजुरको अवतार भएको हो र किशोरीजीको राधाजीको अवतार भएको हो। र यसरी भगवान श्रीकृष्ण र भगवती राधाजीमा अभिन्नता छ। र भगवती राधाजी वृन्दावनमा वृषभानुकी पुत्रीका रूपमा, कीर्ति माताजीका पुत्रका रूपमा जो प्रकट भगवती प्रकट होइबक्सेको छ, भगवान श्रीकृष्ण पनि प्रकट होइबक्सेको, भगवान प्रकट हुनुभन्दा अगाडि नै राधाजीको प्राकट्य भइसकेको छ। किनभने शक्तिमान भन्दा अगाडि शक्तिको उदय हुन्छ, किनभने शक्ति बिनाको शक्तिमान को कुनै अर्थ हुँदैन। शिव भन्ने शब्द छ, यदि शक्त्यायुक्तो प्रभव शङ्कराचार्य भन्नुहुन्छ सौन्दर्य लहरीमा, यदि भगवान शङ्करजी गुहेश्वरीले युक्त हुनुहुन्छ भने शिव हुनुहुन्छ, गुहेश्वरीजीले नभइकन भगवान शङ्करजी त शव हुनुहुन्छ। शव भनेको त मुर्दा, किनभने शक्तिमा शक्ति नभइकन शक्तिमानको अस्तित्व हुँदैन। गुहेश्वरीको अस्तित्व नभएको भए पशुपतिनाथको अस्तित्व हुँदैन थियो। किनभने शिवमा जो सी छ, सीको इकार भनेको गुहेश्वरी, शिव शब्दमा सीमा इकार छ, त्यो इकारको अर्थ हो गुहेश्वरी। अनि त्यो सी झिक्ने बित्तिकै, इकार झार्ने बित्तिकै सभा के रहन्छ? सभा हुन्छ, शिव पनि सभा। त्यस कारणले आह्लादिनी तत्त्व जो, आह्लाद तत्त्व जो राधाजी हुनुहुन्छ, उहाँको अस्तित्व नभइकन आनन्द तत्त्व कृष्ण भगवानको तत्त्वको कुनै महत्त्व नहुने हुनाले भगवानको प्राकट्य हुनुभन्दा अगाडि राधाजीको प्राकट्य हुन्छ। र त्यसमाथि एउटा श्रापको प्रसङ्ग पुराणहरूमा आएको छ, ब्रह्मवैवर्तमा गर्भसंहितामा यो श्रापको प्रसङ्ग आएको छ। र त्यो श्रापको कारणले गर्दाखेरि भगवती राधाजीले पृथ्वीलोकमा आएर नन्द बाबाको घरमा प्रकट हुनु पर्यो। र 100 वर्षसम्म भगवानसँग वियोग हुने पनि त्यो श्राप परेको हुनाले 100 वर्षसम्म भगवानसँग राधाजीको वियोग भएको हो। त्यो गर्ग संहितामा यी प्रसङ्गहरू आए। यी भनेका यी बाहिरी प्रसङ्ग हुन्, किनभने भगवान श्रीकृष्ण र भगवती राधाजीको कहिले पनि वियोग हुँदैन। पुराणहरूमा यो प्रसङ्ग आयो। हरिणा व्रजदेवीनाम वियोगो नैव करिचित। हरिणा भगवानका साथ व्रजयो देवीनाम भनेको गोपीहरूको करिचित कहिले पनि विरह न, कहिले पनि विरह हुँदैन, विरहाभास मात्रै। यसलाई भन्छ विरहाभास। जस्तो साहित्यमा रसाभास भन्छ, रस अलिक तल्लो कोटीमा आयो भने के हुन्छ, त्यसलाई रसाभास भन्छ। त्यसै गरी भगवान श्रीकृष्ण र भगवती राधाजीको विरह कहिल्यै पनि हुँदैन, विरहाभास जस्तो मात्रै हुन्छ। किनभने त्यो विरहको आभासमा पनि, त्यो विरहको अवस्थामा पनि के हुन्छ त भन्दाखेरि आनन्दको स्फूर्ति हुन्छ।
विरहमा पनि आनन्दको स्फूर्ति हुन्छ। त्यसकारणले जसरी संयोग लीला हो त्यसै गरी विरह पनि एउटा लीला हो, लीलाको उत्कृष्ट अवस्था। संयोगमा बरु त्यो उत्कर्षता आउँदैन, त्यो वियोगमा त्यो उत्कृष्ट आउँछ। साहित्यमा अब श्रृङ्गार रसका दुईटा भेद, एउटा सम्भोग एउटा विप्रलम्ब भन्छ, दुईटा साहित्यमा भेद छ। अब सम्भोगमा भन्दा मिलनमा भन्दा विप्रयोगमा बिछोडमा, बिछोड हुँदाखेरि बढ्ता आनन्दको अनुभूति हुन्छ। किन भन्दाखेरि सँगै हुँदाखेरि त अब सँगै भइरहन्छ, सधैँ हुनुहुन्छ भन्छ, रात दिन जतिखेर पनि त्यही मात्रै सम्झिने कुरा हुँदैन, जतिखेर पनि सम्झिने कुरा हुँदैन। वियोगमा के हुन्छ भने आफ्नो इष्ट आफ्नो प्रियतम भन्दा अर्थ कुनै कुरा पनि हृदयमा फुर्दैन। राधा पुरस्फुरति पश्चिम तश्च राधा, राधादि सभ्यमथ दक्षिण तश्च राधा, राधा राधा किल क्षितितले गगने च राधा, राधा मयि मम बभूव कुत प्रवृत्ति। भगवान आज्ञा हुन्छ राधाजीको विरहमा, राधाजीसँग वृन्दावनमा रासलीला आदिको प्रसङ्गमा बरु त्यति त्यो जतिखेर पनि तल्लीन तदाकार एकाकार यस्तो अवस्था थिएन। तर अहिले त मलाई कस्तो भइरहेको छ त भन्दाखेरि राधा पुर अगाडि हेर्छु, अगाडि पनि राधाजी, राधा पुरः अगाडि पनि राधा हुनुहुन्छ। खलु पश्चिम तस्थ राधा, म पश्चिमतिर हेर्छु त्यहाँ पनि राधा नै हुन्। राधा आदि सभ्य फेरि उत्तरतिर हुन्छ, त्यहाँ पनि राधाजी नै। अथवा दक्षिण तस्थ राधा, दक्षिणतिर हेर्छु त्यहाँ पनि राधा मात्रै, दक्षिण तस्थ राधा। राधा किल क्षितितले पृथ्वीमा हेर्छु, पृथ्वीमा पनि राधा, क्षितितले गगने च राधा, आकाशमा हेर्दा पनि राधा मात्रै। यसो भगवानले आकाशमा हेऱ्यो, सेतो बादल देख्दा आहा मेरो राधाको भगवानलाई अनुभूति हुन्छ राधाको। जसरी राधाजीलाई नील आकाश देख्दाखेरि भगवान श्रीकृष्णको अनुभूति हुन्छ, त्यसै गरी भगवानलाई पनि आकाशमा बादल देख्दाखेरि के हुन्छ, राधाजीको अनुभूति हुन्छ। राधा मयि मम बभूव कुत प्रवृत्ति, मम प्रवृत्ति राधा मयि कुत जाता, मेरो प्रवृत्ति मेरो दृष्टि किन राधामय भयो, मेरो आँखामा राधा भन्दा अरू कुनै कुराको पनि स्फुरण हुँदैन, जता हेरो उतै राधा मात्रै, राधा तत्त्वको मात्रै स्फुरण हुन्छ। किन भन्दा यो वियोगको उत्कर्ष, वियोगको यो उत्कर्ष हो र वियोगमा जति उत्कर्ष छ सम्भोगमा त्यति उत्कर्ष छैन। ब्रजदेवीहरू उद्धवजी आउनुभयो सन्देश लिएर, भगवान श्रीकृष्णको सन्देश लिएर उद्धवजी आउनुभयो ब्रजमण्डलमा, राधाजीहरूलाई सम्झाउन लाग्नुभयो, यस्तो उस्तो भनेर वेदान्तको कुरा गर्न लाग्नुभयो। तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई आफ्नो सुखसँगको मतलब छैन, हामीलाई हाम्रो श्यामको सुख, भगवान श्रीकृष्णको सुखसँग हामीलाई मतलब छ। त्यसलाई भन्छ भक्तिको भाषामा तत्सुख सुखित्व। भक्तिको पराकाष्ठा, प्रेमको पराकाष्ठा, आफ्नो इष्ट आफ्नो प्रेमीलाई आनन्द हुने नै भक्तिको पराकाष्ठा हो। गोपीहरूले के उत्तर दिनुभयो? स्यान्न सौख्यम यद्यपि बलवत गोष्ठमाप्ते मुकुन्दे। मुकुन्दे गोष्ठम आप्ते भनेको भगवान श्रीकृष्ण फर्केर ब्रजमण्डलमा सवारी भयो भने, वृन्दावनमा सवारी भयो भने हामीलाई त्योभन्दा आनन्दको कुरा त संसारमा केही पनि हुँदैन। स्यान्न सौख्यम यद्यपि बलवत गोष्ठमाप्ते मुकुन्दे यद्यल्पापि क्षतिरुदयते तत्र मागात कदापि। तर यदि अल्पापि क्षति उदयते, भगवान श्रीकृष्णलाई मथुराबाट वृन्दावन आउँदाखेरि अलिकति आफ्ना लीलामा केही क्षति हुन्छ, अलिकति नोक्सानी हुन्छ, अलिकति गोपीहरूको कारणले गर्दाखेरि म आउनु पर्यो, मेरा उताका त्यत्रा सारा लीलाहरू कामहरू बिग्रिए भनेर भगवानलाई लाग्छ भने तत्र मागात कदापि, भगवान कहिले पनि सवारी नहोस्। त्यो हो तत्सुख सुखित्व। आफ्नो सुखको मतलब छैन ब्रजदेवीहरूलाई, गोपीहरूलाई, त्यसमा पनि भगवती राधाजीलाई आफ्नो सुखको मतलब कुनै छैन। उहाँहरूलाई के को मतलब छ? भगवानको सुखको मतलब छ। अप्राप्तेस्मिन् यद्यपि नगरात आर्तिरोग्रा भवेन्न। के भन्नुहुन्छ? अप्राप्त नगरात अस्मिन् अप्राप्ते सती, मथुराबाट वृन्दावनमा भगवान सवारी नहुँदाखेरि यद्यपि उग्र आरती भवेन्, हामीलाई ठुलो कष्ट हुन्छ। आरती भनेको दुःख, हामीलाई ज्यादै ठुलो कष्ट हुन्छ। हामी कसरी कति दुखित भएर बसेका छौँ त्यो हामी जस्ता जो वियोगीहरू छन् त्यो वियोगीहरूलाई मात्रै यो कुरा थाहा हुन्छ, अरूलाई यो कुरा थाहा हुँदैन। तर त्यस कारणले ठुलो कष्ट हामीहरूलाई हुन्छ। तर सौख्यम तस्य स्फुरति तत्र वासं करोतु, तस्य सौख्यम स्फुरति चेद, यदि भगवानलाई मथुरामा बस्दाखेरि नै आनन्दको अनुभूति हुन्छ भने तत्र वासं करोतु, भगवान ती बस्नुहोस्। हामी वियोग यो व्यथामा, यो वियोग रूपी अग्निमा जलेर, यो वियोग रूपी अग्निमा सन्तप्त भएर नि हामी हाम्रो जीवन समाप्त गर्छौँ र त्योभन्दा हामीलाई अर्थ केही पनि चाहिँदैन। भगवती राधाजीको वियोग कस्तो, भगवती कस्तो अवस्थामा हुनुहुन्छ राधाजी, एउटा हिन्दीका कविहरूले हाम्रो यो शास्त्रीय छन्दमा कम लेख्नु भएको छ, तर एउटा कवि हुनुभयो हरिऔध भन्ने कवि, ज्यादै महान कवि हुनुभयो। उहाँले यति सुन्दर चित्रण गर्नुभयो राधाजीको। त्यतिखेर राधाजीले त्यो पवनलाई दूध बनाएर, हावालाई दूध बनाएर भगवानसँग सन्देश, मेघदूत, कालिदासको मेघदूत जस्तो हावालाई दूध बनाएर राधाजी भगवानलाई सन्देश पठाउन लागि बक्सेको छ। अब त्यो सन्देशमा भगवती राधाजी के आज्ञा हुन्छ अब त्यो सुनौ। उहाँको कस्तो अवस्था थियो, तर त्यस्तो अवस्था हुँदाखेरि पनि वृन्दावनबाट उहाँहरू मथुरा जान चाहनुहुन्न। किन? त्यहाँ आत्मसुखको कुरा आयो, भगवानलाई भेट्दाखेरि हामीलाई आनन्द हुन्छ भन्ने भावना आयो। तत्सुख सुखित्व त हाम्रो वियोगमा, हाम्रो बिछोडमा नि भगवानलाई यदि आनन्द छ भने त्योभन्दा ठुलो अरू केही पनि छैन। हिन्दीको कविता सुन्नु, सुन्दर हरिऔधको कविता प्रिय प्रवास भन्ने महाकाव्यमा अत्यन्त सुन्दर महाकाव्य छ प्रिय प्रवास, छन्दमा, शास्त्रीय छन्दमा छ। मेरे प्यारे नव जल दशे कंजसे नेत्रवाले, मेरे प्यारे नव जल दशे कंजसे नेत्रवाले, जाके आए न मधुबन से औ न भेजा संदेशा, मैं रो रो के प्रिय विरह में, मैं रो रो के प्रिय विरह में बावली हो रही हूँ, मैं रो रो के प्रिय विरह में बावली हो रही हूँ, जाके मेरे सब दुख कथा श्याम को तू सुना दे। हावालाई भन्दै हुनुहुन्छ किशोरीजी, हावालाई दूत बनाएर यो सन्देश पठाउँदै हुनुहुन्छ। हे पवन, हे वायु, हे हावा, तपाईँले अब यहाँ मथुरामा गएर मेरो सन्देश सुनाइदिनु होला। के सन्देश? मेरे प्यारे नव जलदशे, मेरो प्यारो, मेरा प्यारा भगवान श्रीकृष्ण कस्तो नव जल भर्खर आकाशमा देखा परेको असार महिनाको सुरुको त्यो मेघ जस्तो। मेरे प्यारे नव जलदशे, मेरे प्यारे नव जलदशे कञ्जसे नेत्रवाले। कञ्जसे भनेको कमलको फुल जस्तो नेत्रवाले आँखा, कञ्ज भनेको कमल, कञ्जसे नेत्रवाले कमलको फुल जस्तो आँखा, त्यस्तो भएको भगवान। फेरि जाके आए न मधुबन से, मधुबन से जाके न आए भनेको मधुबनमा मथुरामा गएर फेरि फर्किरहेको छैन। जाके आए न मधुबन से औ न सन्देश भेजा, र कुनै सन्देश पनि भगवानले पठाइरहेको छैन। औ न सन्देश भेजा। अब होइन, ठिकै छ त, भगवान आफ्नो काम गर्न लागिबक्सेको छ, भगवान आफ्ना लीलाहरू सम्पादन गर्न लागिबक्सेको छ, पृथ्वीको भार हरण गर्ने के गर्नु त ठिक कुरा हो, तर मै रो रो के प्रिय विरह में बावली हो रही हूँ, प्रिय विरह में रो रो के मै बावली हो रही हूँ। प्रिय विरहमा भगवानका बिछोडमा रोएर रुँदा रुँदा बावली म पागल जस्ती भएकी छु, बावली भनेको हिन्दीमा पागल जस्ती भएकी छु, बावली हो रही हूँ। त्यस कारणले हे पवन, हे आवा, जाके मेरी सब दुःख कथा, जाके भनेको उहाँ गएर मथुरामा गएर जाके मेरी सब दुःख कथा श्यामको तुम सुना दे। त्यहाँ मथुरामा गएर मेरो यो कष्ट जुन दुःख छ, मेरो यो दुःखको जुन कथा छ भगवान श्रीकृष्णलाई सुनाइदिनु। हरिओम भन्नुहुन्छ। किशोरीजी त्यस्तो अवस्थामा हुनुहुन्छ, त्यति बिछोडको अवस्थामा हुनुहुन्छ, त्यति वियोगको अवस्थामा, तर जान चाहनुहुन्न। किन? तत् सुख सुखित्व। काम र प्रेमको अन्तर देखाउनु भयो गौडीय कविहरूले, बङ्गाली भाषाका कविहरूले। प्रेम र काममा अन्तर। प्रेम भनेको के हो, काम भनेको के हो? संसारी मान्छेको प्रेम काम हो, भगवत प्रेम प्रेम हो। प्रेम र काममा त्यति अन्तर। आजकल काम के अरे, आजकल के अरे कामलाई प्रेम भन्न थालियो, जबकि काम मात्रै छ, प्रेम सेम कुनै पनि छैन, काम मात्रै। तन्त्रमा यो कुरा आयो, प्रेमैव गोपरामाणाम काम इत्यगमत् प्रथम इत्युद्धवादयो पेते वाञ्छन्ति भगवत् प्रिया। प्रेमैव गोपरामाणाम काम इति प्रथम अगात। गोपीहरूको वास्तवमा भगवानप्रति विशुद्ध प्रेम हो, पवित्र प्रेम हो, तर काम इति प्रथम अगात, त्यसैलाई पछि काम भनियो। यदि त्यो काम भएको भए इत्युद्धवादयो पेते वाञ्छन्ति भगवत प्रिया, उद्धवहरू जस्ता भगवानका भक्तहरू, ठुला ठुला ऋषिमुनिहरू त्यस्तो काम त किन चाहनुहुन्थ्यो? उहाँले त प्रेम चाहनु भएको। त्यस कारणले गोपीहरूको प्रेम काम होइन रहेछ, विशुद्ध प्रेम रहेछ। र यसरी काम र प्रेमको अन्तरलाई बङ्गाली कविहरूले चैतन्य चरितावलीमा के आयो? बङ्गाली कविले के आत्मेन्द्रिय प्रीति इच्छा तार नाम काम, कृष्णेन्द्रिय प्रीति इच्छा नभय प्रेम नाम। बङ्गाली भाषा आत्मेन्द्रिय प्रीति इच्छा, आफ्नो इन्द्रियको तृप्तिका लागि, आफूलाई आनन्दको लागि, आफूलाई सुखको लागि जुन इच्छा हुन्छ, जे गरिन्छ त्यसको नाम हो काम। तर भगवानलाई प्रसन्न गराउनका लागि जुन गरिन्छ त्यसको नाम हो प्रेम। कृष्णेन्द्रिय सुख हेतु त्यसका तार नाम प्रेम, भगवानलाई प्रसन्न गराउनका लागि जो गरिन्छ त्यसको नाम हो प्रेम। त्यस कारणले गोपीहरूमा, राधाजीमा विशेष गरेर अरू गोपीहरूमा पनि राधाजीमा सबभन्दा ठुलो विशेषता के भने उहाँलाई आफ्नो सुखको कुनै मतलब छैन, आफ्नो इन्द्रिय तृप्तिको कुनै मतलब छैन, केवल भगवत प्रसन्नता, भगवत प्रसाद केले गर्दाखेरि भगवानलाई प्रसन्न गराउन सक्छ, उहाँको त्यति मात्रै एक उहाँ त्यति मात्रै उहाँको चाहिँ त्यति मात्रै इच्छा छ। त्यसलाई भन्छ तत्सुख सुखित्व। भगवानलाई सुख दिनका लागि सुखी हुनु, सुखी त्यो सारा काम गर्नु, यो के हो त भन्दाखेरि किशोरीजीको सबभन्दा ठुलो त्याग, सबभन्दा ठुलो तपस्या। त्यस कारणले हरिओतले त्यस्ता भक्तहरूको प्रशंसा, उहाँले त्यस्ता भक्तहरूको प्रशंसा गर्नुभयो र प्रशंसा गर्दाखेरि के भन्नुहुन्छ? सच्चे स्नेही अवनि जनके, सच्चे स्नेही अवनि जनके देशमे श्याम जैसे, सच्चे स्नेही अवनि जनके स्नेह देशमे श्याम जैसे, राधा जैसी सरल हृदया विश्व सेवानुरक्ता। हे विश्वात्मा भरत भुवके अङ्कमे औरा आवे। हे विश्वात्मा, भरत भनेको भारतवर्षमा भने नेपाल पनि हो। हे विश्वात्मा भरत भुवके अङ्कमे औरा आवे, ऐसी व्यापी हृदय घटना किन्तु कोही न होबे। अन्तिम श्लोकमा उहाँले महाकाव्यको ठुलो महाकाव्य छ प्रिय प्रभा, त्यसको अन्तिम श्लोकमा उहाँले के गर्नुभयो? सच्चे स्नेही अवनि जनके। यो पृथ्वीलोकका जो सच्चा स्नेही, संसारलाई माया गर्ने, संसारको कल्याण गर्ने, यस्ता को त भन्दाखेरि देशमे श्याम जैसे, देशमा भगवान श्रीकृष्ण जस्ता। अनि फेरि कस्ता? राधा जैसी सरल हृदय, राधाजी जस्तो अत्यन्त पवित्र उदार निर्मल हृदय, राधा जैसी सरल हृदय विश्व स्नेह अनुरक्ता। किशोरीजीको प्रेम, किशोरीजीको स्नेह, राधाजीको स्नेह कुनै एउटा व्यक्तिमा भएको स्नेह होइन, विश्व प्रेम हो, विश्व प्रेम। किन? सम्पूर्ण चराचरमा एउटै कृष्ण तत्त्व व्याप्त छ। तिलेसु तैलम ददनीव सर्पी। भगवान श्रीकृष्ण कसरी व्याप्त हुनुहुन्छ संसारमा? तिलेसु तैलम, जसरी तिलमा तेल व्याप्त छ, तिलका प्रत्येक कणमा तेल व्याप्त छ, जसरी दहीका प्रत्येक कणमा घिउ व्याप्त छ, तिलेसु तैलम ददनीव सर्पी। त्यसै गरी भगवान सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ। राधाजीको भगवान श्रीकृष्णप्रतिको जुन प्रेम हो त्यो के त विश्व प्रेममा परिणत भयो। राधाजीको मात्रै होइन, जसको हृदयमा कृष्ण भक्तिको उदय भएको छ, भगवत भक्तिको उदय भएको छ, उहाँको प्रेम बिस्तारै के हुन्छ? विश्व प्रेममा परिणत हुन्छ। राधा जैसी सरल हृदय विश्व स्नेह अनुसरक्ता। भगवती राधा जस्तो सरल हृदय, विश्व स्नेह अनुरक्ता, जसको स्नेह सारा विश्वमा थियो। किनभने राधाजीको दृष्टिमा यो संसारमा श्याम वर्णभन्दा केही पनि भगवान श्रीकृष्णको दृष्टिमा सेतो मात्रै रङ छ संसारमा, भगवती राधाजीको दृष्टिमा कालो मात्रै रङ छ। त्यो हो प्रेमी र प्रेमिकाको उत्कर्ष। किशोरीजी के भन्नुहुन्छ? जित देखो तित श्याममय है, जता देखो उतै कृष्ण। कालो वर्ण मात्रै म देख्छु, त्योभन्दा अरू यो संसारमा रङ नै छैन। जित देखो तित श्याममय, लामो व्याख्या गर्नुहुन्छ। श्रुतिके अक्षर श्याम देखिए त वेदका अक्षर पनि कालै देखिन्छन्। अर्थ आकाशमा मेघ लाग्छन्, पानी पार्ने मेघ पनि कालै देखिन्छ। यी सारा त्यस कारणले यो संसारमा कालो भन्दा अर्को रङ कुनै छैन। मेरो दृष्टिमा त कालो मात्रै, जित देखो तित श्याममय है, श्याम। अब भगवान श्री कृष्णको दृष्टिमा फेरि के छ? सबै के छ? सेतो मात्रै, सबै सेतो मात्रै। सेतो भन्दा अर्को रङ छैन। किशोरजीको रङ सेतो छ, धवल वर्ण किशोरजीको। त त्यस कारणले उहाँका दृष्टिमा सेतो मात्रै रङ, उहाँको दृष्टिमा कालो मात्रै रङ। अनि दुईटा रङ, एउटाले सेतो मात्रै देख्ने, एउटाले कालो मात्रै देख्ने, दुईटाको संयोग हुँदा के हो त भन्दाखेरि एउटा विचित्र किसिमको इन्द्र नीलमणि जस्तो यस्तो रङ खडा भयो, विचित्र रङ खडा भयो, यस्तो दिव्य रङ। र यसरी किशोरजीको सबभन्दा ठुलो विशेषता के त भन्दाखेरि तत्सुख सुखित्व, उहाँको वियोगको वर्णन गरिएको छ, विचित्र वियोगको वर्णन गरिएको छ। त्यो के अरे दम्बोले र विदुसह वज्रको प्रहार भन्दा पनि भगवान श्रीकृष्णको विरह किशोरीजीलाई कष्टदायी छ। कटुरालम ऋणमग्न शल्यादपि, हृदयमा मुटुमा व्यथा हुँदाखेरि जुन कष्ट हुन्छ, भगवानको विरहमा किशोरीजीलाई त्यही कष्ट भएको छ। ऋणमग्न शल्यादपि प्रौढ तीव्र विसूचिका निचयत हो, प्रौढ तीव्र विसूचिका निचयत। प्रौढ भनेको ठुलो, तीव्र तिखो, विसूचिका भनेको रोग, खटिरा, त्यसको निचय भनेको सारा शरीरभरि खटिरा खटिरा आयो भने जस्तो कष्ट हुन्छ। निचयतो तीव्र प्रौढ विसूचिका निचयतो पिचर्बमायम बलिहि मर्माण्यद भिनत्ति गोकुलपते विश्लेष जन्मा ज्वरः। गोकुलपते विशेष जन्मा ज्वर, गोकुलपति भगवान श्रीकृष्णको वियोगबाट उत्पन्न भएको जुन ज्वर छ त्यसले अद्य मर्माणी छिनत्ति, मेरा सारा मर्मलाई टुक्रा टुक्रा पारिरहेका छन्, सारा खतम पारिरहेका छन्। त त्यस कारणले राधाको सर्वस्व भगवान, राधाजीको भगवानको सर्वस्व राधाजी हुनुहुन्छ। त्यस कारणले संस्कृतमा एउटा युष्मत शब्द छ, एउटा अस्मत शब्द छ। युष्मत शब्दको अर्थले तिमीलाई बताउँछ, अस्मत शब्दको अर्थले आफूलाई बताउँछ, मलाई बताउँछ। भगवान श्रीकृष्ण के आज्ञा हुन्छ भने अरू मनुष्यमा संसारी जीवमा युष्मत अस्मत शब्दको प्रयोग हुन्छ, हामी दुईजनामा युष्मत अस्मत शब्दको प्रयोग हुँदैन। भगवान व्याकरणको ठुलो विद्वान किशोरजीलाई भगवान सम्झाउँदै हुनुहुन्छ। के भनेर सम्झाउनुहुन्छ त? प्रेयास्तेयं त्वमपि च मम प्रेयसीति प्रवाद। ते अहं प्रेयान, तिम्रो म प्रियतम हुँ, त्वं प्रेयसी मेरी तिमी प्रेयसी हो इति प्रवाद, यो झुटो कुरा हो। त्वं मे प्रेयान त्वमि च मम प्रेयसीति प्रवाद, प्राणास्तेयं त्वमि च मम सीति हन्त प्रलाप। त्वं मे प्राणासि अहं तव प्राणास्मि, तिमी मेरी प्राण हौ, म तिम्रो प्राण। यो पनि एउटा प्रलाप मात्रै हो, एउटा मान्छेले गफ गर्ने बाटो मात्रै हो। किन भगवान आज्ञा हुन्छ किन त भन्दाखेरि त्वं मे तेषा म पवित्र तद बाधितम साधु राधे। हे राधे, त्वं मे तिमी मेरी हौ, ते अहं म तिम्रो हुँ भन्ने जुन कुरा छ, हे राधे साधु बाधितम, यो पनि समाप्त भयो। अब किन समाप्त भयो? नो युक्ता नो, नो युक्ता नो प्रणय विषय युष्मदस्मत् प्रयोग। अस्मद प्रणय विषय हाम्रो प्रेमको विषयमा युष्मद अस्मत् प्रयोग, युष्मद शब्द र अस्मत् शब्दको प्रयोग, त्वम र अहमको प्रयोग नो युक्ता।
भनेको यो शब्दको प्रयोगै हुँदैन। हामीलाई युष्मत् मध्यम पुरुषको आवश्यकतै छैन। मध्यम पुरुषलाई मात्रै बताउँछ, अस्मत्ले उत्तम पुरुषलाई बताउँछ, युष्मतले मध्यम पुरुषलाई बताउँछ। अन्त युष्मत् अस्मत् शब्दको आवश्यकता छ। व्याकरणकारले त्यत्रो महत्त्व दिनुभयो युष्मत् अस्मत् शब्दलाई, मध्यम पुरुषको उत्तम पुरुषको प्रयोग त्यत्रो महत्त्व दिनुभयो। तर हे राधे अन्यत्र मात्रै त्यसको महत्त्व छ, हाम्रो जीवनमा महत्त्व छैन। तिमी र म एउटै हुँ। प्रियांस्तेयं त्वमपि मम प्रेयसीति प्रवाद, प्राणास्तेयं त्वमपि मम सीति हन्त प्रलाप, त्वं एतेष्यामपि तद बाधितं साधु राधे, नो युक्ता नो प्रणय विषय युष्मदस्म प्रयोग। त्यस कारणले आचार्यले के भन्नुभयो? राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। राधाम कृष्ण स्वरूपाम, राधा भनेको साक्षात भगवान हुनुहुन्छ, भगवान भनेको राधाजीको स्वरूप हुनुहुन्छ। र कलात्मानं निकुञ्जस्थम एउटै स्वरूप, लीलाको लागि उत्कर्षको लागि एउटै स्वरूप जुन यहाँ देखियो त्यो के हो त भन्दाखेरि एउटै तत्त्व हो। लीलाको लागि, भक्तहरूलाई आनन्द दिलाउनका लागि, भक्तहरूको हृदयमा उल्लास प्रदान गर्नका लागि, आनन्द प्रदान गर्नका लागि यसरी दुईटा रूपमा परमात्मा प्रकट हुनुभएको हो। भगवान श्रीकृष्ण र राधामा कुनै किसिमको अन्तर छैन र त्यही परम तत्त्व बताउनका लागि सारा शास्त्रहरू प्रवृत्त भए। तन्त्र शास्त्रहरू धेरै छन्, त्यसमा पनि शैव तन्त्रहरू, शाक्त तन्त्रहरू धेरै छन्, वैष्णव तन्त्रहरू आफ्ना किसिमका छन्। तर शैव तन्त्र र शाक्त तन्त्रमा पनि राधा कृष्णको महत्त्व सर्वातिशायी छ। भगवानका अरू अवतारहरूको त्यति छैन, सामान्य छ। राधा कृष्णको महत्त्व ज्यादै ठुलो छ। त्यसै कारणले त्यो तन्त्रमा त्यो आएको हुनाले गौडीय वैष्णवहरूले के गर्नुभयो, तन्त्रको माध्यमद्वारा राधा कृष्ण तत्त्वको प्रतिपादन गर्नुभयो। त्यही परम तत्त्व, त्यही परम सत्य नै राधा कृष्ण तत्त्व हो, राधा तत्त्व हो, त्यो आनन्दको परम काष्ठा हो। आनन्द की आह्लादिनी श्यामा, आह्लादिनी के आनन्द श्याम। भगवान आनन्द स्वरूप हुनुहुन्छ। भगवान आनन्द स्वरूप, आनन्द स्वरूप ब्रह्मज्ञानीहरूले पनि प्राप्त गर्छन्, आनन्द प्राप्त गर्छन्, तर आह्लाद प्राप्त गर्न सक्दैन। त्यस कारणले ब्रह्मज्ञानीहरूमा रिस उठ्छ कहिले कहिले, मान्छेहरू कस्तो क्रोध क्रुद्ध हुन्, सारा कुरा हुन्छन्। किन त भन्दाखेरि आनन्द भयो, आह्लाद भएन। आह्लादमा त रिसै छैन, आह्लादमा त कुनै कष्टै छैन, त्यसमा त प्रफुल्लता छ, त्यसमा त आनन्द छ, त्यसमा परिपूर्णता छ। त्यस कारणले जीवनको अन्तिम परिपूर्णता भनेको राधा कृष्णको उपासना हो। त्यही उपासनाको अन्तिम जुन सार तत्त्व हो त्यही नै राधा तत्त्व हो। त्यस कारणले अब अहिलेलाई चाहिँ यो प्रसङ्गलाई यहीँ सकौँ, किनभने यो अलि यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले त्यो अस्तिको पनि कुरा भएको छैन।